स्थानीय तहको चुनाव भएको झण्डै एक वर्ष बित्न लागे पनि विभिन्न समस्याका कारण स्थानीय तहले प्रभावकारी काम गर्न सकेका छैनन्। संविधानले व्यवस्था गरेका कानूनको प्रयोग गर्न नपाउनु, कर्मचारी अभाव र भौतिक पूर्वाधार लगायतका समस्याले स्थानीय तहले प्रभावकारी काम गर्न नसकेका हुन्। सरकारले कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढाउन नसक्दा पनि समस्या थपिएको छ। यद्यपि एक महिनाभित्रै कर्मचारीहरूको पदपूर्ति गरिदिने आश्वासन सरकारले दिएको छ। नयाँ संरचनामा स्थानीय तहबाट सेवा प्रवाह गर्न जनशक्तिको कमी छ। यो समस्या बढीजसो वडा तहमा देखिन्छ। शनिबार गाउँपालिका राष्ट्रिय महासंघ नेपालको राष्ट्रिय महाधिवेशन कार्यक्रमका लागि भेला भएका गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरूले स्थानीय तह सञ्चालनमा विभिन्न किसिमका समस्या देखिएको गुनासो गरेका छन्। स्थानीय तहको प्रमुख समस्याका रूपमा रहेको कर्मचारी अभाव समस्याले सेवा प्रवाहमा कठिनाई भइरहेको जनप्रतिनिधिहरू बताउँछन्। चुनावका बेला जनताको पक्षमा काम गर्न गरेका विभिन्न प्रतिबद्धताहरू पूरा गर्न नसकिरहेको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्।
जनताको समक्षमा खुल्ला कुराहरू लान खोज्दा खोज्दा पनि सकिरहेको छुइनँ। त्यो ऐनले बाँधिएको कुराहरू अब कर्मचारीको कमीको कारणले गर्दा पनि हो, धेरै कुराहरूमा हामीले बाँधिएको कारणले हामी धेरै कामहरू अहिले अगाडि बढाउन सकिरहेको छैनौँ।
पर्याप्त मात्रामा भवनहरू छैन, वडा कार्यालयहरू छैन। हामी जग्गा चाहिँ कसरी खरिद गर्ने त्यो चाहिँ कार्यविधिका कुराहरूलाई हामीलाई अज्ञानता छ, त्यो बारेमा पनि हामीलाई जानकारी दिनुपर्छ भन्ने कुराहरू हामीलाई लाग्छ। किनभने हामीले आफ्नो कार्यालयको भवन बनाउन सकेका छैनौँ। ती कुराहरू भएको हुनाले हामी काम गर्नलाई अलि अप्ठ्यारो भइरहेको छ।
राज्यको नीति नियमहरू स्पष्ट भई स्थानीय तहमा सहज रूपमा काम गर्ने वातावरणको सिर्जना हुन सके सिंहदरबारको अधिकार गाउँ गाउँमै भन्ने नाराको अनुभूति जनताले गर्न पाउने जनप्रतिनिधि बताउँछन्।
हामीलाई काम गर्नमै हामीलाई पर्याप्त कर्मचारी नभएको अवस्था छ। उहाँहरूले भइराख्नु भएकोले त काम त गर्नुभएको छ, तर चाहिँ हामीलाई जति काम गर्नलाई चाहिने कर्मचारी हो त्यसको लागि आवश्यकता पुरा नभएको अवस्था छ।
राजनीतिक नेतृत्वले सिंहदरबारका अधिकार गाउँमा पुगे भने पनि जनताले त्यो कुरा महसुस गरे कि गरेनन् भन्ने विषय महत्त्वपूर्ण बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनीका साथमा वीरेन्द्र जैरू, काठमाडौँ।